बाबु।
तपाईँसँग बस्न सक्दिनँ। तपाईँकै व्यवहारको कारणले गर्दा आज म तपाईँलाई छोडेर जान बाध्य भएँ।
संसारको सबैभन्दा गहिरो घाउ के होला? जब आमाको ममताको आँचल च्यातिन्छ, लोभको धुवाँले छोरा बुहारीको इज्जत जलाउँछ। साथीहरू, अघिल्लो भागमा घरबाट निकालिएकी सीताराम आमा छिमेकी भूमिकाको घरमा बसेकी हुन्छिन्। सीताराम आमाको लोभ, आफ्नै बुहारीमाथि षड्यन्त्र, सागर बेपत्ता हुँदा कान्छीमाथि गरेको अपमान र पैसाको लागि मरेझैँ नाटक गरेर बिमाको पैसा आफ्नो हातमा पार्ने योजना, यी सबै कारणले उनलाई आफ्नै छोराले घरबाट निकालिनु परेको थियो। तर भूमिका जुन स्वभावले लोभी र षड्यन्त्रकारी छे, त्यो कुरा चाल पाएर सीताराम आमालाई आफ्नो स्वार्थको लागि प्रयोग गर्न थाल्छे। ऊ भन्छे, तपाई मेरै घरमा बास गर्नुहोस्, खाना लाउन म मिलाउँछु, तर तपाईले भनेको गर्नुपर्छ। गाउँभरि रुँदै कराउँदै मेरो छोरा र बुहारीले घरबाट निकाले भनेर सबैसँग पैसा माग्नुपर्छ, अनि तपाई मालामाल हुनुहुन्छ। त्यो सल्लाह मानी सीताराम आमा गाउँभरि चिच्याउँदै हिँड्छिन्। आँसु झार्दै गाउँलेको सहानुभूति बटुल्दै पैसा माग्छिन्। गाउँलेहरूले कसैले शङ्का गर्छन् त कसैले दिन दुखीका सम्झनामा करुणामा फसेर उनलाई पैसा दिन्छन्। जब कान्छी अचानक भूमिका र सीताराम आमा भएको ठाउँमा पुग्छिन्, सीताराम आमाले र भूमिकाले गरेको सम्पूर्ण षड्यन्त्रको सत्य तथ्य थाहा पाउँछिन्। त्यसपछि कान्छी रिसले चुर हुँदै भूमिकालाई झापड लगाउँछिन्। उनी भन्छिन्, तैँले मेरी आमालाई प्रयोग गरेर गलत बाटो लगाइस्, घरको इज्जत बिगार्न सल्लाह दिइस्, अब म यस्तो हालतमा पुर्याउँछु जुन तैँले जिन्दगीभर बिर्सन सक्दिनस्। त्यसपछि कान्छी गाउँभरि सीताराम आमा र भूमिकालाई घिसार्दै डुलाउँछिन् र जसको पैसा मागिएको थियो सबैलाई डबल रकम फिर्ता गराउँछिन् र गाउँलेहरूमाझ स्पष्ट पार्छे कि षड्यन्त्रको मुख्य नायके यो नै हो भनी उसलाई कारबाहीको दायरामा ल्याउँछिन्। गाउँलेहरूले पनि प्रष्ट हुन्छन्, बाहिरका मान्छेले परिवारलाई फुटाएर कसरी आफ्नो स्वार्थ पुरा गर्छन् भन्ने कुरा। त्यसै गरी अन्तमा कान्छीले सीताराम आमा र भूमिकालाई आफ्नो घरमा ल्याउँछिन्। त्यसपछि सबै कुरा सागरलाई सुनाउँछिन्। सागर सबै कुरा थाहा पाएपछि अत्यन्तै रिसाउँछन्। त्यसपछि आफ्नी आमालाई तीखो शब्दमा भन्छन्, आमा, तपाईले विगतमा धेरै गल्ती गर्नुभयो, तपाईलाई धेरै माफ पनि गरिसके मैले, तर तपाई सुध्रिनु भएन। अब तपाई यो घरमा बस्ने अधिकार छैन, कतै टाढा गएर बस्नुहोला। तर कान्छी सबैको हृदयलाई बुझ्न सक्ने खालकी छे। सागरलाई सम्झाउँछे, उहाँ हाम्री आमा हुनुहुन्छ, आमा भएर गल्ती गरिन्, तर अन्तिम पटक उहाँलाई सुध्रने मौका दिउँ, नत्र हाम्रो सन्तानहरूले पनि यही सिक्छन् कि आमालाई निकाल्ने कुरा ठिक हो भनेर। त्यसै गरी सागर, कान्छी र सन्तोष सहर जाने तयारी गर्छन्, तर सीताराम आमा रुँदै कराउँदै बिलौना गर्छिन्, मलाई पनि लिएर जानु बाबु, एक्लै छोडेर नजानु। सागर हेरिरहन्छन्, तर उनको मन कठोर भइसकेको छ। म तपाईलाई लिएर जान सक्दिनँ आमा, तपाईले आफ्नै कर्मले तपाईलाई यहाँ पुर्यायो। सागर, कान्छी र सन्तोष कुनै पनि प्रतिक्रिया नदिई आफ्नो गन्तव्यतर्फ लाग्छन्। आमा घरको आँगनमै लडेर चिच्याइराखेकी हुन्छिन्। साथीहरू, कान्छीको यो भाग एउटा कठोर सत्यको ऐना हो। यहाँ आन्तरिक द्वन्द्वको गहिराई, माया र मोहको टकराव र परिवारको विघटनले सृजना गरेको भावनात्मक उतारचढावले कथा अत्यन्तै हृदयविदारक बनेको छ। यसले दर्शकलाई केवल कथा हेर्न होइन, आफ्नै जीवन र सम्बन्धबारे पनि गहिरो चिन्तन गर्न बाध्य बनाएको छ। यो भाग हेर्दा आँखामा आँसु नझर्ने मान्छे बिरलै होलान्। आमाको चरित्रमाथि उठेका प्रश्नहरूले हृदयलाई झस्काउँछ र कान्छीको हृदयले आशा र करुणाको सन्देश दिन्छ। समग्रमा यो भाग केवल कथा मात्र होइन, एक भावनात्मक यात्रा हो जसले हरेक दर्शकको हृदयमा गहिरो तरिकाले सोच्न बाध्य बनाएको छ। साथीहरू, अन्तत लोभ विनाशको कारण बन्छ। पैसाको लागि आँखामा पर्दा हाल्न थालेपछि मानिसले आफ्नो नैतिकता, सम्बन्ध र सम्मान सबै गुमाउँछ। सिरियलमा सीताराम आमाले पैसाको लोभले गर्दा आफ्नै छोरा बुहारीको इज्जत बेच्न खोजिन्। परिणामत उनले न परिवारको माया पाइन् न गाउँको सम्मान।
नै। हाम्रो जीवनमा कतिपय मानिस सम्पत्ति जोड्नका लागि झुट, छल र धोका गर्छन्, तर अन्ततः त्यही लोभले परिवार फुटाउँछ र एक्लोपन निम्त्याउँछ। बाहिरी मान्छेले तब मात्र फाइदा उठाउँछ जब परिवारका सदस्यहरू एकजुट हुन सक्दैनन्। जब परिवारभित्र एकता र माया छैन, बाहिरी मान्छेले त्यहाँ आफ्नो फाइदाको लागि आफ्ना चालहरू खेल्न थाल्छन्। सिरियलमा छिमेकी भूमिकाले सीताराम आमालाई उचालेर पैसा कमाउन र सागरको घर बिगार्न खोजिन्। हाम्रो जीवनमा परिवारमा झगडा हुँदा धेरै पटक बाहिरी मान्छेले तेरो पक्ष र मेरो पक्ष बनाउँदै आगोमा घिउ हाल्छन्। त्यसैले परिवारको एकतामा जोड दिन अत्यन्तै जरुरी छ। हाम्रा बाबुआमा पनि हरेक कुरामा उत्तरदायी हुनुपर्छ। साथीहरू, आमा बुबा हुनुको अर्थ यो होइन कि उनीहरूले जुनसुकै गल्ती गरे पनि माफी माग्न सक्छन्। साथीहरू, आमा बाबु हुनुको अर्थ यो होइन कि उनीहरूले जुनसुकै गल्ती गरे पनि माफी माग्न सक्छन्। उनीहरूले पनि सन्तानको जीवनमा इज्जत र माया दिन सिक्नुपर्छ। यस भागमा सागरले आफ्नी आमालाई धेरै पटक चेतावनी दिए, तर उनी सुध्रिन सकेनन्। हाम्रो जीवनमा सन्तानले अभिभावकको सम्मान गर्ने हो, तर अभिभावकहरूले पनि आफ्नो कर्तव्य पूरा गरेर माया र सद्भाव कायम राख्नुपर्छ। सागर कठोर भए, तर कान्छीले आफ्नी आमालाई अझ एक पटक सुध्रिनको लागि मौका दिन आग्रह गरिन्। हाम्रो जीवनमा गल्ती गर्ने जो कोहीलाई हरेक पटक कठोर सजाय दिनु हुँदैन। कहिलेकाहीँ माया र क्षमाले पनि मानिसलाई परिवर्तन गर्न सक्छ। मानिसले इज्जत र माया मागेर होइन, आफ्ना कर्तव्य र व्यवहारबाट पाउँछ। सीताराम आमाले गाउँभरि रुँदै कराउँदै पैसा र सहानुभूति मागिन्, तर कुनैले उनलाई सम्मान दिएनन्। हाम्रो जीवनमा हामीले सम्बन्धहरूमा इमान्दारी, प्रेम र त्याग गर्नुपर्छ। त्यही नै सम्मानको आधार हो। साथीहरू, भिडियो कस्तो लाग्यो? कृपया भिडियोलाई लाइक, कमेन्ट गरी च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। शुभ दिन।